नमस्कार। अहिले विश्व राजनीतिमा एउटा यस्तो खबरले सनसनी मचाएको छ जसले सबैलाई सोच्न बाध्य बनाएको छ कि साँच्चै महाशक्ति अमेरिकाले भेनेजुएलाका राष्ट्रपतिलाई नै हिरासतमा लियो त? आउनुहोस्, अमेरिका र भेनेजुएला बीचको यो गहिरिँदो संकटलाई अलि नजिकबाट केलाएर हेरौँ।
हो, यो प्रश्नले अहिले सारा संसारको ध्यान खिचेको छ। रिपोर्ट त अपुष्ट छ, तर यसले ल्याएको भुइँचालो भने निकै ठूलो छ। कि यो दाबीमा अलिकति पनि सत्यता छ कि यो कुनै राजनीतिक दाउपेच मात्र हो? ल, यसको गहिराईमा डुबुल्की मारौं।
अब कुरा गरौँ यो कथाको सबैभन्दा नाटकीय पाटोको। त्यो हो अमेरिकाको विस्फोटक दावी, जसले अन्तर्राष्ट्रिय राजनीतिमा साँच्चीकै हलचल ल्याइदियो।
एकछिन सोच्नुहोस् त, एउटा देशको सेनाले अर्को देशको बहालवाला राष्ट्रपति र उहाँकी श्रीमतीलाई पक्राउ गर्छ। यो कुनै हलिउड फिल्मको स्क्रिप्ट जस्तो सुनिन्छ, तर होइन, यो त अमेरिकाले गरेको सनसनीपूर्ण घोषणा हो। यस्तो घटना अन्तर्राष्ट्रिय कानून र कूटनीतिको दुनियाँमा यो त लगभग नहुने घटना जस्तै हो।
ल, अब हेरौँ अमेरिकाले यो अपरेसनबारे के भन्यो। उनीहरूले प्रयोग गरेको भाषा, शब्दहरू निकै महत्त्वपूर्ण छन्, किनभने यसले उनीहरूको नियत र यो घटना कति गम्भीर छ भन्ने कुरा प्रष्ट पार्छ।
अमेरिकी राष्ट्रपतिले सिधै भनेका छन्, हाम्रा सैनिकहरूले ठूलो मात्रामा हवाई तथा विशेष अभियान सञ्चालन गरे, मादुरो र उनकी पत्नीलाई पक्राउ गरिएको छ र उनीहरूलाई संयुक्त राज्य अमेरिका ल्याइँदैछ। हेर्नुहोस् त, यहाँ कुनै घुमाउरो कुरा छैन। विशेष अभियान, पक्राउ, यी शब्दहरूले नै बताउँछ कि यो एउटा योजनाबद्ध र गम्भीर सैन्य कारवाही थियो। यही बयानले त हो नि संसारभरि तरङ्ग ल्याएको।
तर हरेक सिक्काका दुई पाटा हुन्छन्, होइन त? अमेरिकाको यो दाबीपछि भेनेजुएला कहाँ चुप लागेर बस्थ्यो र? उनीहरूको जवाफ पनि उत्तिकै कडा र भन्नुपर्दा बिल्कुलै उल्टो आयो।
भेनेजुएलाकी उपराष्ट्रपतिले भनिन्, यो एक अवैध अपहरण हो जसको लक्ष्य हाम्रो देशको तेल र स्रोतहरूमाथि नियन्त्रण स्थापित गर्नु हो। भनेपछि भेनेजुएलाको लागि यो कुनै गिरफ्तारी होइन, यो त सरासर अपहरण हो। उनीहरूको आरोप एकदमै प्रष्ट छ। अमेरिकाको नजर राष्ट्रपतिमा होइन, देशको तेल र प्राकृतिक सम्पदामा छ।
हो, यहीँनिर छ यो संकटको जड। घटना एउटै, तर कथा दुईवटा, त्यो पनि बिल्कुलै फरक। एकातिर अमेरिका भन्छ यो सैन्य कारवाहीमा गरिएको पक्राउ हो, अर्कोतिर भेनेजुएला भन्छ यो हाम्रो स्रोत लुट्न गरिएको अवैध अपहरण हो। अब सत्य के हो, त्यो त एउटा ठूलो रहस्य नै बनेको छ।
एउटा कुरामा हामी सबै प्रष्ट हुनुपर्छ। अहिलेसम्म मादुरो पक्राउ परेको कुरा प्रमाणित तथ्य होइन। यो केवल अमेरिकाको दाबी मात्र हो, जसलाई भेनेजुएलाले ठाडै होइन भनिसकेको छ। त्यसैले अहिलेको लागि यो एक पक्षले गरेको तर पुष्टि नभएको दाबी मात्र हो।
खैर, यो घटना एक्कासी आजको आजै भएको भने होइन। यो संकटको मोडसम्म अमेरिका र भेनेजुएला कसरी आइपुगे त? अलिकति पृष्ठभूमि नबुझिकन पूरा कथा बुझ्न गाह्रो हुन्छ।
पछिल्ला केही हप्ता हेर्ने हो भने तनाव लगातार बढिरहेको देखिन्छ। केही हप्ता अघि अमेरिकाले मादुरो शासनलाई नार्को टेरोरिस्ट र अवैध भन्यो। त्यसपछि हालसालै तेल कम्पनीहरू र ट्याङ्करहरूमाथि कडा प्रतिबन्ध लगायो र आज अमेरिकी सेनाले राष्ट्रपतिलाई नै पक्राउ गरेको दावी गर्यो। यो त तनावको लामो श्रृङ्खलाको क्लाइमेक्स जस्तै देखिन्छ।
अनि यो घटनामा संसार पनि दुई भागमा बाँडिएको जस्तो देखिन्छ। ब्राजिल, फ्रान्स, चीन जस्ता देशहरूले अमेरिकाको यो कदमको खुलेरै निन्दा गरेका छन्, जबकि अरू केही देशहरूले भेनेजुएलामा सुधारको आवश्यकता छ भनेका छन्। यसले के देखाउँछ भने अमेरिका यो मुद्दामा एक्लै पर्ने सम्भावना पनि छ।
अब यो संकट अमेरिका र भेनेजुएलाको मात्रै रहेन। अवस्था यति गम्भीर भइसक्यो कि संयुक्त राष्ट्र सुरक्षा परिषदको आपतकालीन बैठक नै बोलाइएको छ। यसको मतलब के हो भने अब विश्वका ठूला शक्तिहरू यो मामिलामा सिधै संलग्न भएका छन्।
ल, यति सबै कुरा सुनिसकेपछि अब प्रश्न उठ्छ, यसको निचोड के त? यो पुरै जटिल घटनाबाट हामीले के कुरा बुझ्नुपर्छ?
यो पुरै सङ्कटलाई हामी चारवटा मुख्य बुँदामा हेर्न सक्छौँ। पहिलो, अमेरिका र भेनेजुएला बीचको तनाव अहिले चरम बिन्दुमा छ, यो त प्रष्टै छ। दोस्रो, अमेरिकाले मादुरोलाई पक्रेको दावी गरेको छ, तर भेनेजुएलाले त्यसलाई ठाडै नकारेको छ। तेस्रो, यो घटनाले विश्वलाई नै विभाजित गरिदिएको छ, जसले सङ्कटलाई झन गहिरो बनाएको छ। र चौथो, यो विवाद राजनीतिबारे मात्र होइन, यसमा अन्तर्राष्ट्रिय कानून, देशको स्रोत र अवैध व्यापार जस्ता गम्भीर आरोपहरू पनि जोडिएका छन्।
न अन्तमा एउटा गम्भीर प्रश्न,
एउटा विवादित गिरफ्तारीको विषयलाई लिएर जब विश्वका शक्तिहरू नै आपसमा बाजिन्छन्, तब यो खतरनाक भूराजनीतिक खेलको अर्को कदम के होला? यो यस्तो प्रश्न हो जसको जवाफले लाटिन अमेरिकाको मात्र होइन, सायद सारा विश्वकै भविष्यमा असर पार्न सक्छ।